हेलो एभ्रिवन, नमस्कार तपाईहरु सबैलाई। आज हाम्रो नेपाल राष्ट्र बैंक प्रशासन सहायक द्वितीय तहको परीक्षा चाहिँ भइसकेको थियो। तपाईहरुमध्ये को को चाहिँ सहभागी हुनुभएको थियो हैन, यसको आन्सर सिट चाहिँ मैले लिएर आएको छु। समय अभावको कारणले म तपाईहरुलाई यहाँ आन्सर सिट मात्रै भनिदिन्छु, कृपया तपाईहरुले हेर्नुहोला। एक नम्बर यो चाहिँ रहेको छ कि एमा, कि ए को प्रश्न हैन, कि ए को सेटमा रहेको छ। तपाईहरुको कुन कुन सेट परेको थियो यहाँबाट हेरेर तपाईहरुले आन्सर चाहिँ अब मिलाउन सक्नुहुन्छ। प्रश्न 1 रहेको छ, ग्राहकको अपेक्षा र धारणा बीचको भिन्नता के हो भनेर चाहिँ यहाँ भनेको छ। यो जसले चाहिँ यो सेट दिनुभएको छ यो उहाँले चाहिँ बिगार्नु भएको छ, ग्राहकको सन्तुष्टि भनेर चाहिँ भन्नुभएको छ। यसको सही आन्सर रहेको छ ग्राहक अन्तर भनेर चाहिँ रहन्छ। यसको सही उत्तर चाहिँ सी नम्बरको हो। त्यस्तै गरेर 2 नम्बरमा रहेको छ, सङ्गठनको काममा दरखास्त दिन सम्भाव्य व्यक्तिको खोजी र तिनीहरूको उत्प्रेरणा गर्ने प्रक्रिया नै कर्मचारी भर्ना हो, उक्त भने कसको हो भनेर चाहिँ भनेको छ। यो तपाईँहरूले म्यानेजमेन्ट पढ्दाखेरि अब पढेको हुनुपर्ने हो होइन। यो चाहिँ हर्जबर्गको चाहिँ भनेपछि ए नम्बरको क्वेसन, यो ए नम्बरको चाहिँ यो सही आन्सर रहेको छ। 3 नम्बरमा रहेको छ, कुनै संस्थाको हालको अवस्था र पुग्नुपर्ने लक्ष्य बीच, संस्थाको हालको अवस्था र पुग्नुपर्ने लक्ष्य बीच जोड्नका लागि तलका मध्ये कुन व्यवस्थापकीय उपकरण प्रयोग गरिन्छ भनेर चाहिँ भनेको छ। यसमा अभियसली प्लानिङ हो, यसको पनि ए नम्बर नै हुन्छ यसको सही आन्सर। त्यस्तै गरेर 4 नम्बरको क्वेसन छ, two factor theory of motivation डटसँग सम्बन्धित छ भनेपछि two factor theory of motivation चाहिँ केसँग सम्बन्ध छ भनेर यो 4 नम्बरको आन्सर रहेको छ। यो 4 नम्बर चाहिँ फ्रेडरिक हर्जबर्ग भनेर यो 4 नम्बर पनि डीको हुन्छ। त्यस्तै गरेर 5 नम्बर छ, तलका मध्ये कुन निर्णय गर्ने प्रक्रियाको एउटा चरण होइन भनेर चाहिँ भनेको छ। यो जसले दिनुभएको थियो उहाँले पनि यो मिलाउनु भएको रहेछ, यो डी नम्बरकै सही हुन्छ। त्यस्तै गरेर 6 नम्बरमा छ, प्रभावकारी सेवा प्रवाहका लागि तलका मध्ये कुन उपयुक्त शर्त हो भनेर चाहिँ सोधेको छ होइन। प्रभावकारी सेवा प्रवाहका लागि भनेर यो 6 नम्बरको क्वेसन रहेको छ। यसको आन्सर चाहिँ यो यहाँ लगाए बमोजिम क्वेसन यो आन्सर डी नै सही आन्सर रहेको छ। त्यस्तै गरेर आन्सर क्वेसन नम्बर 7 मा जाउँ, जोडा मिलाउने होइन। तपाईँले के के मिलाउनु भयो जोडा मिलाउनको लागि यहाँ एमा नेतृत्व मार्ग लक्ष्य सिद्धान्त, नेतृत्वको सहभागितामूलक सिद्धान्त, नेतृत्वको सामूहिक सिद्धान्त र नेतृत्वको समूह नेतृत्व, अनि यतापट्टि चाहिँ हार्सेको, अनि जेटी ब्रायन्टको, अनि भिक्टर भ्रुमको, अनि रोबर्ट हाउसको चाहिँ दिएको छ। यसको यो 7 नम्बरको सही आन्सर चाहिँ तपाईँले कुन मिलाउनु भएको छ, यसको चाहिँ सही आन्सर भनेको बीको हुन्छ होइन। यो चाहिँ बी हो। यो जसले दिनुभएको थियो यो सेट उहाँले चाहिँ यो गर्नुभएको छैन, यसको चाहिँ बी हुन्छ। यो ए को चाहिँ नि यो 4मा ल्याएर चाहिँ यसरी मिलाउने हो होइन। अनि त्यस्तै गरेर यो बी नम्बरको चाहिँ सिधै 3 नम्बरमा जान्छ, यो बी नम्बरको 3मा हुन्छ। अनि सी नम्बरको चाहिँ 1मा भइहाल्यो होइन, सी नम्बरको 1मा, अनि यो डी नम्बरको चाहिँ यो 2 नम्बरमा भएपछि हाम्रो सही आन्सर चाहिँ बीको हुन्छ। यसको सही आन्सर बी हो, सरी। त्यस्तै गरेर अर्को क्वेसन रहेको छ, यो जोडा मिलाउने भएपछि 8 नम्बरमा रहेको छ, तलका मध्ये कुन प्रत्यक्ष कर हो होइन, डाइरेक्ट ट्याक्स कुन हो भनेपछि यो त अब सबैले मिलाउनु नै हुन्छ। यो इन्कम ट्याक्स चाहिँ नि जुन लगाउनु भएको छ यो नै सही हो यसको आन्सर होइन, इन्कम ट्याक्स नै हो। अनि 9 नम्बरमा रहेको छ, विजयले आफ्नो छोराको लागि मोटरसाइकल उधारोमा खरिद गरी सोलाई सम्पत्ति खरिद भनी व्यावसायिक खातामा अभिलेखाङ्कन गर्दा लेखाको कुन सिद्धान्त उल्लङ्घन हुन्छ भनेर चाहिँ सोधिएको छ होइन। अब यो त सिधै यो सेट जसले दिनुभएको थियो उहाँले पनि मिलाउनु भएको छ, अकाउन्टिङ इक्विटी प्रिन्सिपल नै हुन्छ। सही आन्सर पनि यो आन्सर डी रहेको छ 9 नम्बरको चाहिँ। त्यस्तै गरेर 10 नम्बरमा विनियोजन लेखा तलका मध्ये कुन लेखासँग सम्बन्धित हुन्छ भनेर भनिएको छ होइन। 10 नम्बरको क्वेसनको आन्सर चाहिँ आन्सर नम्बर डी हुन्छ होइन। यहाँ चाहिँ एमा लगाउनु भएको छ, यो चाहिँ गलत हो। यो यसको आन्सर चाहिँ प्रोजेक्ट एकाउन्टमा हुन्छ भनेर चाहिँ यसमा हुन्छ। अनि 11मा रहेको छ वासलातले तलका मध्ये कुन देखाउँछ भनेको छ। यो सेट जसले दिनुभएको छ उहाँले माथिका सबै भन्नुभएको छ। अब सञ्चालन क्षमता त वासलात देखाउँदैन होइन, यसले चाहिँ खासमा फाइनेन्सियल पोजिसन देखाउने हो, त्यसैले यो बी नम्बरको हुन्छ। अनि 12 नम्बरमा जोडा मिलाउने आएको छ फेरि होइन, दायित्व, सम्पत्ति, खर्च अनि आम्दानी। यतापट्टि ज्याला, भुक्तानी, ब्याज प्राप्त अनि अग्रिम चाहिँ भुक्तानी भनेर चाहिँ आएको छ होइन। त्यस्तै कारणले यो 12 नम्बरको सही आन्सर भनेको चाहिँ ए लाई चाहिँ गर्न सकिन्छ होइन।
जहाँ ए को चाहिँ 4 नम्बर हुन्छ होइन। दायित्व भनेको जहिले पनि भुक्तानी गर्न बाँकी तलब हुन्छ। अनि बीको चाहिँ यो 3 नम्बरमा लगेर मिलाउने हो। 13 नम्बरमा रहेको छ। यसको 12 नम्बरको चाहिँ मैले भनिसकेँ, यसको आन्सर भनेको चाहिँ ए को हुन्छ। 13 नम्बरको क्यापिटल इम्प्लोइ रेसियो लाई तलका मध्ये कुन अनुपातले सर्वाधिक प्रतिनिधित्व गर्दछ भनेको छ। क्यापिटल इम्प्लोइड रेसियो भनिसके पछाडि 13 नम्बरको क्वेसन चाहिँ यहाँ सीमा लाउनु भएको छ, तर यसको सही आन्सर चाहिँ सामर्थ्य अनुपात हो होइन। यसले जहिले पनि लिभरेज रेसियो भन्नु नै क्यापिटल इम्प्लोइड रेसियो हो। त्यस कारणले यो पनि यो सेट दिनेले चाहिँ बिगार्नु भएको छ। सबै मिल्छन् भन्ने पनि छैन होइन, यस्तै हुन्छ एक्जाम भनेकै। अब अर्को रहेको छ 14 नम्बरमा, नेपालमा नयाँ सरकारी संस्था प्रणाली 2018 चैत 2 गते सही आन्सर नै मिलाइरहनु भएको छ, यो नै हो। अब तलका मध्ये कुन चाहिँ लेखा प्रणालीको प्रारम्भिक कार्य हो? जर्नल छ, यो पनि सही नै हो। अब मुद्राको आपूर्ति कम गरेर मुद्रास्फीतिको नियन्त्रण गर्ने प्रक्रियालाई भनिन्छ, के भनिन्छ भन्दाखेरि डिसइन्फ्लेसन, यो पनि सही नै छ होइन। 17 नम्बरमा रहेको छ समुद्र पार निर्यात गर्ने नेपालको प्रमुख वस्तु तलका मध्ये कुन हो? यहाँ अभियसली जुट लेख्नु भएको छ, यो पनि सही नै हो। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति कहिलेदेखि जारी गर्न थालेको? 2059-60 देखि जारी गर्न थालेको, यो पनि सही छ। निर्यात र आयातबारे सरकारी नीतिलाई डटट भनिन्छ, के भनिन्छ? कमर्सियल पोलिसी भन्छ, यो एकदम सही छ। तलका मध्ये कुन चाहिँ कुल ग्राहस्थी उत्पादन गणना गर्ने विधि होइन भनेको छ होइन। अब जिडिपी लाई चाहिँ गणना गर्ने विधि होइन भनेपछि यहाँ पक्कै पनि डिमिनिसिङ कस्ट मेथड हुन्छ, यो यसको सही आन्सर डी राख्नु भएको छ, यो एकदम सही छ। त्यस्तै गरेर 21 नम्बरको क्वेसन रहेको छ, आर्थिक सर्वेक्षणमा उल्लेख भएअनुसार आर्थिक वर्ष 76-77 नेपालको प्रति व्यक्ति आय कति रहेको थियो भनेर यहाँ छोड्नु भएको हो होला सायद, यसको सही आन्सर रहेको छ 1094 USD होइन। आर्थिक यो बी हुन्छ। अनि आर्थिक वर्ष 78-79 नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? अभियसली यो 6.5 लानु भएको छ डी नम्बरको, यो सही आन्सर यही नै हो। 23 नम्बरमा रहेको छ नेपालमा हालसम्म कति प्रकारका कागजी नोट चलनमा रहेका छन्? अभियसली 11 प्रकारका नोट चाहिँ चलन चल्तीमा रहेका छन्, यो सही नै छ। त्यस्तै गरेर अब अर्को नम्बरको क्वेसन रहेछ 24 नम्बरमा जाउँ हामी। नेपाल बैंक लिमिटेडको स्थापना हुँदा विक्रम सम्वत 1994मा बैंकको चुक्ता पुँजी कति थियो भन्दाखेरि 8,82,000 42,000 मा चाहिँ यहाँ ठिक लगाउनु भएको छ, सही आन्सर भनेको यही नै हो। अब 25 नम्बरमा जाउँ, नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको बैठकको अध्यक्षता कसले गर्दछ? अभियसली गभर्नरले होइन, चेयरम्यान चाहिँ गभर्नर हुने व्यवस्था छ भनेर हामीले भनि पनि सकेका थियौँ। अब बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार क वर्गको वाणिज्य बैंकको सञ्चालक समितिमा कतिजना सदस्यहरू रहने व्यवस्था छ भन्दाखेरि यो बाफी अनुसार सोधेको हुनाले 5 देखि 7 मा ठिक लाउनु भएको छ, यही हो सही आन्सर नै। नेपाल राष्ट्र ब्याङ्कबाट सर्वसाधारणले किन्न पाउने असर्फी के कति तौलका छन् भन्दाखेरि 2.5 ग्राम्सका छन्, यसमा चाहिँ यो लगाउनु भएको रहेनछ। अनि 28 नम्बरमा रहेको छ नेपाल राष्ट्र ब्याङ्कले ग्राहक पहिचान नो your customer कहिलेदेखि सुरु गरेको हो भन्दाखेरि 2064 वैशाख 2 गतेदेखि नै सुरु गरेको, सही आन्सर यो नै हो। 28 नम्बरको सही आन्सर नै त्यही नै रहेको छ होइन, बीकै। अनि अन्तिम ऋणदाताको कार्य सर्वप्रथम कुन ब्याङ्कबाट सुरु गरिएको भन्दाखेरि ब्याङ्क अफ इङ्ल्यान्ड लगाउनु भएको छ, यही नै हो सही आन्सर। त्यस्तै गरेर 30 नम्बरमा चाहिँ हामी जाउँ। 30 नम्बरमा रहेको छ तलका मध्ये कुन चाहिँ केन्द्रीय ब्याङ्कको कार्य हो? कुन चाहिँ केन्द्रीय ब्याङ्कको कार्य हो भनेपछि अब नोट इस्यु गर्ने पनि हो, अनि मोनिटरी पोलिसी फर्मुलेसन गर्ने पनि हो, वाणिज्य ब्याङ्कको लागि अन्तिम ऋणदाता पनि हो, अनि माथिका सबै भनेपछि सही आन्सर यो माथिको सबैमा नै यो नै सही छ। अब 31 नम्बरमा जाउँ, यो अब म्याथ आइरहेको छ। दिएका सङ्ख्याहरू +1 ±1 ±2 यो सब यसको सही आन्सर मात्रै भनिदिन्छु म, मसँग पनि समय अलिक कम भएको कारणले यसमा चाहिँ यो डी नम्बरमा लगाउनु भएको छ, सही आन्सर पनि यो डी नै हो अभियसली पनि। त्यस्तै गरेर 32 नम्बरमा छ। 32 नम्बरको क्वेसन ए र बीले दोब्बर, एले बीको भन्दा दोब्बर काम गर्न सक्छ। यदि ए र बी दुवै मिलेर कुनै काम 12 दिनमा सम्पन्न गर्न सक्दछन् भने बी एक्लैले उक्त काम कति दिनमा सम्पन्न गर्न सक्दछ भन्दाखेरि यहाँ 36 दिनमा चाहिँ लगाउनु भएको छ। एकदम एक्ज्याक्ट आन्सर नै यो 36 नै हो। अब यदि 27.45 भागा 28.5 बराबर 168 हुन्छ भने 274.5 भागा 2.85 बराबर कति हुन्छ भन्दाखेरि 168 लगाउनु भएको छ। एकदम अभियसली यसको आन्सर पनि यही नै हो। त्यस्तै गरेर तल दिएका मध्ये कुन सूत्र चाहिँ ठिक छ भनेको छ होइन। अब यो सूत्र सबै हामीले हेर्दाखेरि यो त सजिलो क्वेसन हो, तपाईँले पनि सबै यहाँ सी लगाउनु भएको छ, यसको सही आन्सर पनि सी नै रहेको छ। 35 नम्बरमा रहेको छ आधा प्रतिशतलाई दशमलवमा कति लेखिन्छ भनेर यहाँ 2 चाहिँ ठिक लगाउनु जस्तो भएको छ। यसको सही आन्सर चाहिँ सी रहन्छ, 0.005, आधा प्रतिशतलाई चाहिँ त्यसरी दशमलवमा लेख्न सकिन्छ भनेर सही उत्तर भनेको त्यो हो। अब एउटा व्यापारीले दुईवटा घडी प्रत्येकलाई रु 1955मा बिक्री गर्दछ। सो मध्ये उसलाई एउटामा 15% नाफा र अर्कोमा 15% नोक्सान हुन्छ भने उक्त कारोबारमा उसलाई कुल नाफा वा नोक्सान के कति हुन्छ भनेर सोधेको छ यहाँ होइन। यसको सही आन्सर चाहिँ यो 19 चाहिँ उसलाई लस हुन्छ। यदि पहिलो 3 अङ्कको मध्यक 19 र बाँकी 2 अङ्कको मध्यक 18 भए सबै 5 अङ्कको मध्यक कति हुन्छ भनेर चाहिँ सोधेको छ होइन। यसमा सही आन्सर चाहिँ रहेको छ 18.6 नै हुन्छ। यसको सही आन्सर यही नै हो। त्यस्तै गरेर 39 नम्बरमा र 38 नम्बरमा जाउँ। 38 नम्बरको हामीले गर्न बाँकी छ। Central processing unit is the combination of arithmetic logic and control unit. सही आन्सर यहाँ डीमा लगाउनु भएको छ, सही आन्सर यही नै हो। अब 39मा रहेको छ, you suspect a virus has entered your computer, what will not be affected by the virus भनेको छ। अब यसको सही आन्सर पनि CMOS नै हो। सही आन्सर यो एमा लगाउनु भएको छ, ए नै हो। 40मा रहेको छ, which of the following is not operating system Oracle, obviously यो एकदम सही छ। क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा सानो महादेश कुन हो? अस्ट्रेलिया, यो सही छ। त्यस्तै गरेर अर्को नम्बरमा जाउँ। अर्को नम्बरमा रहेको छ, नेपालको सबैभन्दा बढी उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? अभियसली हुम्लाको सिमीकोट, सही छ। कुन राष्ट्रिय निकुञ्जमा नौसिंगा वन्यजन्तु पाइन्छ भन्दाखेरि पर्सा राष्ट्रिय निकुञ्जमा, यसमा लगाउनु भएको रहेछ उहाँ, यो सेट जसले दिनुभएको थियो उहाँले। अब 44 नम्बरमा रहेको छ, नेपालको वर्तमान संविधानको कुन धारामा नेपालको शासकीय स्वरूपको बारेमा उल्लेख गरिएको छ भन्दाखेरि धारा 74मा यो शासकीय स्वरूपमा उल्लेख गरिएको छ, यहाँ लगाउनु भएको रहन्छ। संयुक्त राष्ट्रसङ्घको झन्डा कहिलेबाट प्रयोगमा ल्याएको? यो कस्तो झुक्याउन दिइरहेको छ होइन। यसको सही आन्सर चाहिँ अक्टोबर 20, 1947 हो। अब आइएमएफको पछिल्लो सदस्य कुन हो भन्छ, पछिल्लो सदस्य राष्ट्र कुन हो त आइएमएफको भनेर पनि यो पनि सोधिरहेको रहेछ। यसको आन्सर पनि यहाँ लगाउनु भएको छैन। यसको सही आन्सर रहेको छ the principality of Andorra, यो चाहिँ भर्खरै सदस्यता हो आइएमएफको। तलका मध्ये सबैभन्दा सुरक्षित लगानी कुनलाई मानिन्छ? कति सहिलो क्वेसन छ। गभर्मेन्ट बन्ड चाहिँ सबैभन्दा सुरक्षित लगानी मानिन्छ। 48मा रहेको छ, नेपालको वर्तमान संविधानमा उल्लेख भए बमोजिम सङ्घीय संसदको सदस्य हुन आवश्यक योग्यता देखाएका मध्ये कुन चाहिँ होइन भनेको छ। कुन चाहिँ होइन भन्दाखेरि यहाँ प्रतिनिधि सभाका लागि 25 वर्ष र राष्ट्रिय सभाका लागि 35 वर्ष उमेर पुरा भएको भनेर पनि अप्सन दिएमा लगाउनु भएको रहेछ, तर यसको नेपाली नागरिक हुनुपर्छ, यो सही हो। यो चाहिँ कुन चाहिँ होइन भनेर दिएको छ, यहाँ बुझ्नुपर्ने कुरा यो छ। त्यसै कारणले यसको सही उत्तर चाहिँ यो सी रहेको छ, कुनै राजनीतिक दलको सदस्यता नलिएको भन्नेमा चाहिँ गर्नुपर्ने हुन्छ। अब 49 नम्बरमा जाउँ, प्रदेश नम्बर 1 डटवटा जिल्ला मिलेर बनेको छ। यो कति सहिलो क्वेसन छ, यो 14वटा सही छ। र लास्ट नम्बरमा रहेको छ हाम्रो एउटा क्वेसन, कानुन बमोजिम बाहेक सजाय नहुने यो सामान्य सिद्धान्त कुन कानुन अन्तर्गत पर्दछ भन्दाखेरि कानुन बमोजिम बाहेक सजाय नहुने, कानुनमा उल्लेख नगरेको भए सजाय नहुने भनेपछि यो सजिलो थियो, तर उहाँले यो बिगार्नु भएको छ, देवानी कानुन बनाएको छ, यो फौजदारी कानुन हो। ल यति भन्दै मैले तपाईँहरूलाई यसको यो आन्सर सिट पनि सबै भनिसकेको छु होइन। कतिवटा मिले तपाईँहरूका के के भए सबै चाहिँ चेक गर्न सक्नुहुन्छ। यो 2078 भदौ 12 गते जुन आज भएको यो एनआरबीको प्रिटेस्ट एक्जामको एसोसिएसन लेभलको प्रिटेस्ट एक्जामको मैले यसरी राखिदिँदै तपाईँहरूबाट बिदा चाहन्छु। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब रिटर्न एक्जामको लागि यस च्यानलबाट तपाईँहरूलाई अप्ठ्यारो परेका केही क्वेसनहरूको सोलुसन लिएर म फुर्सदमा आउने प्रयास गर्नेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूलाई म फेरि रिटर्न एक्जामको लागि बेस्ट अफ लक भन्दै तयारी गर्नुहोला भन्दै आज बिदा चाहन्छु। Thank you.